दर्शक महानुभावहरू, आज भने निकै नै खुसीको खबर छ। यतिखेर बहिनी मन्दिराको गायिका बन्ने सपना पुरा हुँदैछ। दर्शक महानुभावहरू,
भन्नुहुन्न नभनेको सुनि छैन त भनेको, ए भन्नुहुन्न नभनेको सुनि छैन त भनेको, आइन आमा ओ यो तिजैमा, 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 आइन आमा ओ यो तिजैमा।
पूर्ण रूपमा दृष्टिविहीन भएकी बहिनी मन्दिरा थापा मगर यतिखेर भने गीत रेकर्ड गर्नको लागि हामी काठमाडौँ लैजानको लागि यतिखेर भने घरमा आइपुगेका छौँ।
हे जाने बेला के दिउँ त चिनो रातो टिका फुलमाला लगाइदिनु। जाने
जाने बेला के दिउँ त चिनो रातो टिका फुलमाला लगाइदिनु। जाने बेला के दिउँ त चिनो रातो टिका फुलमाला लगाइदिनु।
सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झेकी मन रुन्छ। सुन्दर बजार कटेसी हुन्छ बैगुनीलाई सम्झेकी मन रुन्छ।
हे आशीर्वाद पाएको छ शिरले बिदाई गरे माला र अबिरले।
आज निकै नै खुसीको माहौल छ। गाउँमा धेरैजना आफन्त इष्टमित्र लगायत सबैजना उपस्थित हुनुभएको छ। तपाईँले देखिराख्नु भएको छ, मुहारमा हाँसिलो अनुहार छ। यतिखेर बहिनी, मेरो बहिनी, मेरो छोरी, मेरो भदई अब भने गायिका बन्ने बहिनी है, हाम्रो तनहुँको कटन छापबाट कटन छापको नाम राख्ने बहिन है भनेर पनि सबैजनाहरू निकै नै हर्षित खुसियाली देखिनुहुन्छ। सबैजनाको मुखमा हाँसो छ यतिखेर।
यो खुसीमा मेरो आमा भएको भए कति खुसी हुन्थ्यो होला भने।
भए पहिल्यै ठाउँमा जान्छ भनेर क्या दुःख लागेको।
अनि आमा नै भएको भए त यसले क्लास पनि अगाडि बढ्थ्यो, यसको भविष्य बन्थ्यो।
यहाँ चाहिँ मगर समुदायमा कस्तो हुँदो रहेछ भने बिदाई हुनुभन्दा अगाडि ट्याक्कै यो कौडा भाकाले गीत गाएर बिदाई गर्नु हुँदो रहेछ। यहाँ चाहिँ सबैजना रेडी हुनुहुन्छ। त्यहाँ चाहिँ अब पनि हामी एकचोटि कौडा गीत सुन्छु, त्यसभन्दा पछि बिदाई भएर हामी काठमाडौँतर्फ जान्छौँ है। दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द साउद हो। दर्शक महानुभावहरू, यतिखेर भने म तनहुँ जिल्लाको भीमाद नगरपालिका वडा नम्बर 9 मा पर्ने यो कटन छाप भन्ने ठाउँमा छु। दर्शक महानुभावहरू, आज भने निकै नै खुसीको खबर छ। यतिखेर बहिनी मन्दिराको गायिका बन्ने सपना पुरा हुँदैछ। दर्शक महानुभावहरू, पूर्ण रूपमा दृष्टिविहीन भएकी बहिनी मन्दिरा थापा मगर यतिखेर भने गीत रेकर्ड गर्नको लागि हामी काठमाडौँ लैजानको लागि यतिखेर भने घरमा आइपुगेका छौँ। हो दर्शक महानुभावहरू, बहिनीले अस्ति पनि मेरो गायिका बन्ने सपना धेरै ठुलो छ, अस्ताउने गायिका होइन सदाबार रहिरहने गायिका बन्न चाहना छ दाइ भनेर पनि अस्तिको भिडियोमा भन्नुभएको थियो। त्यही सपना आज बहिनीको बोलेको त्यो सपना पुरा हुँदैछ। दर्शक महानुभावहरू, मन्दिरा बहिनी गीत रेकर्ड गर्नको लागि यतिखेर भने काठमाडौँ जाँदै हुनुहुन्छ।
हामी पनि लग्नको लागि यतिखेर भने बहिनीको घरमा आइपुगेका छु। आज निकै नै खुसीको माहौल छ। गाउँमा धेरैजना आफन्त इष्टमित्र लगायत सबैजना उपस्थित हुनुभएको छ। तपाईँले देखिराख्नु भएको छ, मुहारमा हाँसिलो अनुहार छ। यतिखेर बहिनी, मेरो बहिनी, मेरो छोरी, मेरो भदई अब भने गायिका बन्ने बहिन है, हाम्रो तनहुँको कटनछापबाट कटनछापको नाम राख्ने बहिन है भनेर पनि सबैजनाहरू निकै नै हर्षित खुसियाली देखिनुहुन्छ। सबैजनाको मुखमा हाँसो छ। यतिखेर बहिनीलाई बिदाई गर्नको लागि सबै आफन्तजनहरू, गाउँ समाजका सबैजनाहरू आउनु भएको छ। यतिखेर बिदाई गर्दै हुनुहुन्छ। धेरै लामो कुरा भने गर्दिनँ, किनभने आज खुसीको माहौल छ। कतिखेर बहिनीको पनि मनमा लागिराख्यो होला, कतिखेर काठमाडौँ जान पाएको भए भन्ने पनि लागिराख्यो होला, कतिखेर गीत रेकर्ड गरौँ है भन्ने पनि लागिरहेको होला, होइन बहिनी? एकदमै धेरै लामो कुराकानी गर्दिनँ। बहिनीको मनमा कस्तो लागिरहेको छ, अस्ति भावुक हुँदै भन्नुभएको थियो गायिका बन्ने चाहना छ भनेर। आज पनि म छोटो मिठोमा कुराकानी गर्नेछु। त्यसभन्दा पछि तपाईँहरूलाई काठमाडौँ गएको भिडियो पनि देखाउनेछु, काठमाडौँ गीत रेकर्ड गरेको भिडियो पनि देखाउनेछु। अहिले पनि बहिनीको घरमा छु। यतिखेर पनि आज त खुसीमा हुनुहुन्छ हो है?
हजुर, खुसी छु।
अस्ति भन्नुभएको थियो नि, म त एकचोटि अस्ताउने गायिका बन्दिनँ दाइ, सदाबार रहिने गायिका बन्छु भन्नुभएको थियो।
हजुर।
है, सपना पुरा भयो?
हुँदैछ।
हुँदैछ।
हजुर।
है, सुरुमा गीत सुनौँ हुन्छ है? ल ओके, सुरुमा एउटा गीत सुनौँ, त्यसभन्दा पछि कुराकानी अगाडि बढाउनेछु।
चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपाल कोरेर नजाउ न मायालु एक्लै छोडेर, नजाउ न मायालु एक्लै छोडेर।
नजाऊ है मायालु एक्लै छोडेर।
हजुर।
यति मिठो गीत सुनेर पनि धेरै गायक गायिकाहरूले मन पराएर त्यही भएर पनि काठमाडौँ बोलाउनु भएको छ क्या?
हजुर।
होइन र?
हजुर।
के भन्न मन लागेको छ, मनमा के कुरा खेलिराखेको छ यतिखेर?
रमाइलो लागिरहेको छ, खुसी लागिरहेको छ।
रमाइलो मात्रै लागिरहेको छ, अरू केही पनि मनमा खेलिरहेको छैन? मतलब केही भन्न मन लाग्यो होला नि, यति धेरै दर्शकहरूले माया गरिदिनु भयो होइन, यो स्थानसम्म पुगाइदिनु भयो, यहाँदेखि गीत रेकर्ड गर्ने स्थानसम्म पुगाउँदै हुनुहुन्छ, गीत रेकर्ड गर्न जाँदैछु भन्ने मनमा केही पनि खेलेको छैन? बहिनी मन्दिरालाई लगेर काठमाडौँतर्फ जाँदैछु। यतिखेर मिठो नै गीत गाइसक्नु भएको छ। यतिखेर एकदमै माहौल निकै नै खुसियाली छ गाउँघरमा, तपाईँले देखिराख्नु भएको छ। मेरो ब्याकग्राउन्ड वरिपरि यता पनि बसिराख्नु भएको छ, खुसीले हर्षित हुनुहुन्छ। बहिनी मन्दिराको गायिका बन्ने सपना पुरा भयो है भन्ने पनि भनिराख्नु भएको छ। यतिखेर आफन्तहरू हुनुहुन्छ, आफन्तहरूसँग म केही कुराकानी गर्छु, अनि के भन्नुहुन्छ उहाँहरूले, कस्तो मनमा के कुराहरू खेलिरहेछ सोध्छु है। उहाँ चाहिँ तपाईँको बहिनी।
बहिनी। हजुर।
बहिनीको गायिका बन्ने सपना पुरा भयो नि? हुँदैछ भनौँ न।
पुरा हुँदैछ।
हुँदैछ। कस्तो लागेको छ?
एकदम धेरै खुसी लाग्छ। त्यहाँ काठमाडौँ गएर गीत रेकर्ड भएर सुन्न चाहन्छु। साथ सबैजनाले साथ सपोर्ट गरिदिनु होला। हजुरहरू आइदिनु भयो।
हजुर।
हजुरहरू यहाँसम्म दुःख पाइदिनु भयो त्यहाँको उसको लागि, मन्दिर बहिनी मन्दिराको लागि। अझै माथि गायिका, ठुलो गायिका बनेको हेर्न चाहन्छु।
ठुलो गायिका बनेको हेर्न चाहन्छु। तपाईँ चाहिँ मन्दिराको दिदी।
दिदी।
तपाईँ को हुनुहुन्छ नि मन्दिराको? अनि तपाईँको दिदीको गायिका बन्ने सपना पुरा हुँदैछ नि, के भन्न मन लागेको छ?
उहाँलाई धेरै अग्रिम अग्रिम शुभकामना दिन चाहन्छौँ हामी सबै, म लगायत हाम्रा सबै सम्पूर्ण गाउँको आमा पार्टीहरू सबै भेला हुनु भएको छ, सबैलाई शुभकामना दिन चाहन्छौँ।
अरू केही भन्न मन लागेको छैन?
एकदम खुसी लागेको छ, काठमाडौँ गएर छिटो रेकर्ड भएर हामीले सुन्न पाऊँ, साथ सपोर्ट दिन पाऊँ भन्न चाहन्छौँ।
ठुलो गायिका बनेर आउनु होला,
हजुर, ठुलो गायिका बनेर फेरि पनि गाउँमा आउनु होला भन्न चाहन्छु।
माया चाहिँ नमार्नु होला
माया चाहिँ नमार्नु होला नि सबैलाई।
है, त्यही भन्न चाहनुहुन्छ।
हजुर।
ओके, बहिनी हुनुहुन्छ मन्दिरा, अनि के भन्न मन लागेको छ?
मैले के भन्नु राख्ने हो, के धेरै ठुलो भएर आउने, धेरै गीत गाउने अनि सुन्न चाहने, ठिक राम्रोसित बस्ने, राम्रो के अरे गायककार बनेर आउने, त्यही चाहन्छ।
हजुर, त्यही चाहनुहुन्छ। ए, अरू केही भन्न मन लागेको छैन?
अरू ठिकै छ सबै।
ल, अब चाँडै मन्दिरा गीत रेकर्ड गर्नको लागि काठमाडौँ जाँदै हुनुहुन्छ आज। भोलि सायद भोलि नै गीत रेकर्ड हुन्छ होला, पर्सि नै गीत आउँछ होला, त्यतिखेर त हेर्नु होला नि मजाले, छमछमी नाच्नु होला है।
हेर्छ नि।
नाच्न सक्नुहुन्छ कि नै? कति वर्ष हुनुभयो?
आउँदैन
कति वर्ष हुनुभयो?
म पुग्यो होला नि 50 वर्ष त,
कति? 75 पुग्नुभयो?
50।
50 पुग्नुभयो? ए ल, मजाले मन्दिराको पर्सि नै गीत आउँछ होला है। बहिनीको गायिका बन्ने सपना पुरा भयो तपाईँको साथीको, कस्तो मनमा के कुराहरू खेलिरहेछ अहिले?
हजुर, एकदम खुसी भइरहेछ।
एकदम खुसी मात्रै, अरू केही भन्न मन लागेको छैन?
अरू त के भनौँ र है, के अरे एकदमै खुसी लागिरहेछ ताकि यस्तो हाम्रो विगत ठाउँमा पनि तपाईँहरू आइदिनु भयो है, उहाँको लागि हामी सबैको तर्फदेखि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर,
उहाँको चाहिँ जो उहाँले चाहिँ राम्रो गाउनुहुन्छ उहाँको।
सुन्नुभएको थियो पहिलेदेखि, सँगै हो बस्ने?
हजुर, प्राय।
प्रायः सँगै।
हजुर हजुर,
गीत पनि सुन्नुहुन्छ मन्दिराको हो? यति सँगै रहिरहँदाखेरि धेरै कुन मनपर्छ तपाईँलाई गीत, त्यो के धेरै मनपर्ने गीत
गीत उहाँले गाउनुभएको प्राय सबै मनपर्छ।
तर मुखमा झुन्डिरहने, तपाईँको याद दिलाइरहने त्यो गीत सम्झिनु पर्दा?
अहिलेको हालसालको भन्नुपर्दा चाहिँ त्यही तिजको गीत क्या,
ए भन्नुहोस् त,
विष्णु माझीको
कुन होला, अहिले आएको कि कस्तो?
अहिले आएको।
ए आइनामा हो यो तिजमा, त्यो गीत सुन्नुहुन्छ बहिनीको मुखबाट?
हजुर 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 हजुर,
ओके ल,
भन्नुहुन्न नभनेको सुनि छैन त भनेको, ए भन्नुहुन्न नभनेको सुनि छैन त भनेको, आइना आमा ओ यो तिजैमा, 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 आइना आमा ओ यो तिजैमा।
आइनामा हो यो तिजैमा, तिज पनि नजिकै छ नि। साथीले यसरी गाइरहँदा होइन, गायिका बनेको भए भनेर केही सोच्नु भएको थियो कि थिएन?
सोच थियो के अरे यस्तो कार्यक्रमहरूमा नि गाउनु भएको थियो है,
किन भावुक हुनुभयो?
खुसीले भनौँ।
ए खुसीले।
हजुर,
कार्यक्रममा के हुनुभएको भन्नुभयो?
कार्यक्रमहरूमा पनि भाग लिनु भएको थियो अनि त्यो बेलामा नि फर्स्ट हुनुभएको थियो अनि खुसी लाग्थ्यो।
ए
अहिले त झन् त्यो खुसीलाई के भनेर व्यक्त गरौँ है, अब भन्ने शब्दै छैन कि यति खुसी छु सबैजना है। सबैभन्दा त तपाईँहरूलाई धन्यवाद। अब
तर बहिनीको कला थियो, गला थियो है, तर मिडियाको पहुँच नपुगेर पनि होला सायद, त्यही होला है।
हजुर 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 ए
यो आवाज, यति मिठो आवाज गाउँघरमै लुकेर बस्नुपर्ने होइन, त्यही भएर पनि होला
हजुर हजुर, अवसर नपाएको कारणले यतिका बेरसम्म हजुर त्यो आवाजहरू चाहिँ लुकेर बसेको थियो।
अवसर नपाएर
अब चाहिँ प्रकट हुने जो कि प्रत्यक्ष रूपमा सबैले देख्ने मौका हजुर उहाँले पनि पाउनुभयो, तपाईँहरूले दिनुभयो, यसको लागि पनि धन्यवाद।
देख्ने। तपाईँहरू बचपनदेखिको साथी हो कि कस्तो खासमा?
होइन, बचपनदेखिको त ऊदेखि त म कति कति उमेरले ठुलो है, तर साथी जस्तै रूपमा हिँड्छौँ क्या हामी, हिँड्छौँ बस्छौँ, उस कहिले कसो सँगै खाइन्छ।
ए अनि गीत सुन्न मन लाग्यो भने गीत गाउ न भन्नुहुन्छ है?
हजुर, सँगै भएको बेलामा जहिले भन्छु।
ए सुनिन्छ गीत?
हजुर,
ए गीत सुनाउ त, मलाई बोर लागेको छ भनेर।
कर गर्नुहुन्छ अनि गाउँदिनँ भन्यो भने नि गाउन गाउ भन्नुहुन्छ।
ए कर गर्नुहुन्छ अनि गाउन भन्ने बेला कहिलेकाहीँ रिस उठेको बेला होइन, त्यतिखेर रिसाएको?
गाइदिन्छु।
रिसाएको चाहिँ हुँदैन, बरु गाउँदिनँ आज चाहिँ भनेर भन्नुहुन्छ, तर प्रायः त्यो चाहिँ भन्नुहुन्न क्या, जहिले गाउनुहुन्छ।
ए, गाउन भनेपछि एकछिन रिसाउनुहुन्छ, त्यसपछि चाहिँ गाइहाल्नुहुन्छ हो, गाउनुहुन्छ हो। ओके, अब हामी धेरै कुराकानी भन्दा पनि अब जाने समय पनि भइसक्यो है, साँझ साँझ पनि भइसकेको छ होइन। अब साँझको टाइममा गाडी पनि चढ्नु पर्यो होइन र। यतिखेर धेरैजनाले बहिनीलाई साथ सपोर्ट गर्ने मान्छेले हेरिराख्नु भएको छ, लाखौँजनाले। के भन्न मन लागेको छ अहिले धेरै हेर्ने दर्शकहरूलाई?
अब के भन्नु है, अब काठमाडौँ जाँदैछु, गीत आउँदैछ, त्यही नै हो।
तपाईँलाई के भन्न मन लागेको छ? धेरै दर्शकहरूले यति धेरै माया गरिदिनु भयो, अहिलेसम्म यो स्थानसम्म पुगाउनु भयो, के भन्न मन लागेको छ? साथीको नाताले भनिदिनु पर्यो।
अब के भनौँ के त्यो जो कि हरेक ठाउँ ठाउँमा छरिएर बस्नुभएका सम्पूर्ण नेपालीहरू जति पनि हुनुहुन्छ नि, देश विदेशमा छरिएर बस्नुभएका सबैजनाले माया गरिदिनु होला अनि लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। अब यहाँसम्म त पुगिसकेपछि यहाँभन्दा माथि पुग्ने पनि अवसर सबैले जुटाइदिनु होला, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
अब भने हामी कार्यक्रमलाई यहीँ बिट मार्दै बहिनीलाई बिदाई गर्नको लागि अब भने सबैजना यहाँ हुनुहुन्छ। अब भने हामी धेरै ढिला गर्दैनौँ, अब भने अब निस्किनु पर्ने हुन्छ, टाइम पनि थोरै कम छ। यहाँ चाहिँ मगर समुदायमा कस्तो हुँदो रहेछ भने बिदाई हुनुभन्दा अगाडि ट्याक्कै यो कौडा भाकाले गीत गाएर बिदाई गर्नु हुँदो रहेछ। यहाँ चाहिँ सबैजना रेडी हुनुहुन्छ त्यहाँ चाहिँ। अब भने हामी एकचोटि कौडा गीत सुन्छु, त्यसपछि बिदाई भएर हामी काठमाडौँतर्फ जान्छौँ है। ओके, अब हामी यहाँ चाहिँ अब यस्तो पनि हुँदो रहेछ क्या, मगर समुदायमा है बिदाई गर्ने बेला कौडा गीत गाएर बिदाई गर्नु हुँदो रहेछ खासमा है।
हजुर हजुर,
आज मात्रै हो कि हामी मिडिया आएर मात्रै हो कि कस्तो, अरू आउँदाखेरि पनि यस्तै गर्नुहुन्छ?
अरू आउँदा नि यस्तै गरिन्छ।
ए, यस्तै गरिन्छ?
हजुर, हाम्रो के भन्छ अरे मगर परम्पराहरूको रीतिरिवाज भनौँ कि के भनौँ है।
ए, रीतिरिवाज, मगर समुदायको रीतिरिवाज।
हजुर, म हजुर।
ओके, ल है सबैलाई नमस्कार है तपाईँहरूलाई। ओके, ल बहिनी यहाँ बस्नु त एकछिन, यहाँनिर बस्नु।
अलि उता।
ओहो,
ए नानी काठमाडौँ जानु सारा सारे दाजु बहिनीको आशै नगरे। ए नानी काठमाडौँ जानु सारा सारे बहिनीको आशै नगरे।
सक्यो, ल बिट मारौँ है।
काठमाडौँ जानु सारा सारे दाजु र बहिनीको आशै नगरे। दाजु र बहिनीको आशै नगरे। ए नानी काठमाडौँ जानु सारा सारे दाजु र बहिनीको आशै।
ओके, अरे वाह, यसरी तपाईँ गाउँघरमा पाहुनाहरू आए पनि बिदाई गर्नुहुन्छ हो?
हजुर हजुर।
ए, आज तपाईँको छोरी चेलीको सपना पुरा गर्न काठमाडौँ जाँदै हुनुहुन्छ, के भन्नु मन लागेको छ?
हजुर, के भन्ने हो सर, अब नानीले चाहिँ राम्रोसँग माथि पुर्याइदिनु पर्यो, तपाईँहरूको भरोसामा पठाइदिएको छु होइन त।
हजुर हजुर, हो एकदम।
अनि नानीले पनि कोसिस गर्नु पर्यो, बहिनीले पनि, र चाहिँ नि राम्रोसँग चाहिँ भविष्य चाहिँ उज्यालो होस् भन्ने चाहिँ हाम्रो प्रार्थना गर्दछु।